अन्तत 3 दिन पश्चात बागडुगरा निवासी मोहित लामाको शव बालासन नदीबाट उद्धार गरियो। गत 3 दिन अघि खरसाङ खण्डको दुधिया तरुवा नजिक बालसन नदीमा नुहाउने क्रममा बागडुगरा भुजियापानी निवासी मोहित लामालाई नदीले बगाएको थियो, तर उनको शव भने फेला पर्न सकिएको थिएनन्। मोहित लामाको परिवार पक्ष, स्थानीय लगायत प्रशासनले लगातार उनको शवलाई खोजी गर्ने क्रम चलाए तापनि शव भने फेला पर्न सकिरहेको थिएनन्। यसै क्रममा आज मोहित तामाङको शव दुधिया स्थित बालासन नदीको स्टिल ब्रिजदेखि केही मासतिरबाट उद्धार गरेको थियो भने नदीको तेज बहाव साथै गहिराईको कारण शव उद्धार गर्न धेरै गाह्रो भएपछि टिस्टा रङ्गित रेस्क्यु सेन्टरका टोलीले राफ्टिङ बोटको प्रयोग गरेर मोहित लामाको शव उद्धार गरेको जानकारी प्राप्त भएको छ।
हामीले चाहिँ भ्यू पोइन्टदेखि जहाँदेखि स्टार्टिङ भयो, जहाँदेखि त्यहीँदेखि स्टार्ट गरेर चाहिँ हामीले एकदम तपाईँको हाम्रो एरियाको जति पनि एरिया छ, हाम्रो एरियामा त्यति एरियामा
यस्तो घटनाहरू हामीले बालासन खोलामा धेरै मात्रामा देखिरहेको छौँ है। तपाईँहरूको क्षेत्र पर्छ है, पर्यटकहरू धेरै मात्रामा पिकनिक खेल्न आउँछन्। आइतबारको दिनमा त हामीले झन् अझै मात्रामा देख्छौँ यो क्षेत्रमा। प्रशासनले के कतिको कारवाहीहरू गर्दैछ, प्रशासन कतिको सचेत छ यो विषयमा?
प्रशासन डेली उनीहरूले डेली आइतबार हो, डेली दिन उनीहरू भन्छ जे तपाईँहरू खोलामा नजानुहोस्, खोलामा नजानुहोस्, खोलादेखि बाहिर तपाईँ यहाँ गर्नुहोस्, उनीहरू खोलामा जान्छ। कसरी प्रशासन
होइन, कुनै पनि तपाईँहरूको स्ट्रिक्टली यहाँ तपाईँहरूले कानुनहरू लगाउनु भयो खोलामा नजाने भन्ने त यस्तो कार्य, यस्तो अप्रिय घटनाहरू हुँदैन नि।
खोलामा बोट पनि लगाएको छ।
तर प्रशासन किन पछि मात्रै आउने, जब घटना भए पश्चात चाहिँ पछि मात्रै आउने कि प्रशासन यहीँ हुनुपर्ने हो जस्तो लाग्छ तपाईँलाई? मतलब
होइन, यो चाहिँ कुरा चाहिँ हाम्रो बडोसँग कुरा चाहिँ राम्रो
नेटवर्क डिस्टर्ब। यो ठाउँमा तपाईँहरूले कति बजीदेखि कति बजीसम्म पर्यटकहरूलाई आउने जाने समय राख्नु भएको छ?
त्यही त बडोको थाहा हुन्छ हामीलाई।
तपाईँलाई थाहा छैन? हुन्छ, धन्यवाद।
डेली चाहिँ हुन्छ।
त्यो भन्नै सकिँदैन क्या।
अच्छा फिलिप भाइ, हिजोदेखि अस्ति दिनको तिमीहरूले यो खोजी तलासी गरिरहेको थियो है, तर आज लगभग यो 11 बजीतिर भेटियो, 10:30 भनौँ भेटियो होइन, यहाँ फलामे ब्रिजको माथि है। अच्छा, यो घटनालाई कस्तो प्रकारले हेर्छौ र साथमा यस्तो प्रकारको घटनाहरूलाई कसरी नियन्त्रण गर्न सक्छ जस्तो लाग्छ तिमीलाई?
हाम्रो चाहिँ के छ भने नि लोकलहरूको केटाहरूको भनाइ चाहिँ यदि यो पञ्चायत पुलिस प्रशासन एक दुईजना आएर यो कन्ट्रोल हुनु सक्दैन, यो जति पनि बर्खा मान्छे बगाउँछ यो घटना रोक्नु सक्दैन। पुलिस प्रशासनहरूले यदि यो पञ्चायतहरूले मिलेर हामीलाई एउटा कार्ड जुन चाहिँ रेस के भन्छ त्यसलाई आइडेन्टिटी कार्ड यसरी कमिटी भोलिन्टियर चाहिँ राख्यो भने हाम्रो गाउँको 4-5 जना केटाहरू छ, यस्तोहरूलाई भोलिन्टियर कार्ड दिएर राख्यो भनेदेखि चाहिँ यो घटनाहरू चाहिँ रोक्नु सकिन्छ क्या त।
आइडेन्टिटी कार्ड या के पनि कमिटी भोलिन्टियरहरू बनाइदियो भने है,
अब हामी अब केही आधारै छैन हाम्रोमा त्यो मान्छेलाई रोक्ने क्या त। पौडी खेलिरहेको हुन्छ, हामी गएर त्यता खोलातिर नजानु भन्दा हामी लोकल त हो, के गर्नु सक्छ भन्ने यस्तो टाइपको कुरा हुन्छ क्या।
बाहिरकोहरूले उल्टा मतलब धम्काउँछ पनि होइन, मतलब
धम्काउँछ। यदि हाम्रोमा आधार छ भनेदेखि चाहिँ हामी निकाल्न सक्छौँ नि त, यिनीहरूलाई कन्ट्रोल गर्नु सक्छु,
अगर त्यस्तो व्यवस्था थियो भने ऊ पनि बाँच्न सक्थ्यो भने चाहिँ।
बाँच्नु सक्थ्यो। त्यो आधारै नभएपछि हाम्रो अब भन्ने अधिकारै हुँदैन क्या, उल्टा हामीलाई थर्काइदिइरहेको हुन्छ बाहिरको मान्छेले। यदि हामीलाई यसरी अब एउटा के प्रुफ आधारहरू दियो भने हामी सक्छौँ नि त यो कन्ट्रोल गर्नु। हाम्रो भनाइ चाहिँ त्यही छ।
स्विमिङको तिमीहरूलाई होइन पौडी खेल्ने उयो छ है, तिमीहरूमा के अरे पौडी खेल्ने तिमीहरूलाई एक्सपिरियन्स छ, तिमीहरूले गर्नु सक्थ्यो, बचाउनु सक्थ्यो है, तर तिमीहरूकोमा कुनै प्रकारको त्यस्तो अथोरिटी नभएको कारणले गर्दाखेरि चाहिँ घटिरहेको छ है।
छैन, यो घटनाहरू घटिरहेको छ, धेरै भइसक्यो यो मान्छेहरू यसरी घटना घटेको।
ल त हुन्छ।